कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिले नेकपा एमाले थप तरङ्गित बनेको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा बादलले दिएको अभिव्यक्तिले एमाले र समग्र राजनीति नै तरङ्गित बनेको थियो। तर बादलले फेरि बुधबार पोखरामा आयोजित सभालाई सम्बोधन गर्दै दिएको अभिव्यक्तिले एमाले थप तरङ्गित बनेको हो। बादलको अभिव्यक्तिलाई नै लिएर गत साता एमाले आकस्मिक सचिवालय बैठक बोलाएर उक्त अभिव्यक्ति सच्याउने निर्णय गरेको थियो। एमालेको सो सचिवालय बैठकले बादलले संसदमा रास्वपाको जितमा नेपाली सेना, कर्मचारी तन्त्र, एनजीओ लगायत निर्णायक रहेको भनेर टिप्पणी गरेको विषय एमालेको नीति विपरीत भएको भनेर सच्याएको थियो। तर बादलले भने अझैसम्म यो विषयलाई स्वीकार गरेको देखिँदैन, किनकि बादलले फेरि पार्टी अध्यक्ष केपी शर्मा ओली र कंग्रेसका नेता रमेश लेखकको पक्राउको विषय उठाउँदै रास्वपा नै एमालेको प्रमुख दुश्मन भएको व्याख्या गरेका छन्। उनले सार्वजनिक सम्बोधनमै प्रष्टसँग भनेका छन्, हाम्रो दुश्मनहरूले समाजवादी परिवर्तनका नायक केपी शर्मा ओली र लोकतान्त्रिक पार्टीका नेता रमेश लेखकलाई कैद गरे। उनको यो अभिव्यक्ति रास्वपा नेतृत्वको सरकार र उसको नीति लक्षित आएको प्रष्ट छ।
यो चाहिँ पराजित जो हामी सेना हौँ, अब हामी सेनाले चाहिँ त्यसको समीक्षा गर्दै किन हामी हार्यौँ त, यो त फ्याक्ट हो, यो त तथ्य हो कि हामी त हार्यौँ, अरू विजयी भए, त्यही किन हारियो भन्ने बारेमा अब हामीले यहाँ अहिले समीक्षा गरिरहेका छौँ। अब यो हारको चाहिँ परिणाम के छ त भन्दाखेरि अहिले कम्युनिस्ट आन्दोलनको प्रमुख नेतालाई हाम्रा शत्रुहरूले अहिले कैद गरेका छन्। वर्ग सङ्घर्षको चाहिँ परिणाम तपाईँले हेर्नुभयो भने यो कम्युनिस्ट आन्दोलनको प्रमुख नेता, समाजवादी आन्दोलनको सुप्रिम कमान्डर केपी ओली अथवा अर्कोतिरबाट काङ्ग्रेसको नेता भन्ने हो भने अब रमेश लेखकलाई अब अहिले उनीहरूले कैद गरेका छन्।
संसदमा एमालेको तर्फबाट सुरुका दिन बोल्दा नै बादलले रास्वपालाई फरक भाषाबाट यही शत्रुता र अवैधानिक जितको आरोप लगाउन खोजेका थिए। तर एमालेका अन्य नेताहरूले भने त्यसलाई अस्वीकार गर्दै बादलको अभिव्यक्ति एमालेको नीति र सिद्धान्त विपरीत भनेको छन्। यद्यपि बादलले पार्टीको निर्णयभन्दा परे गएर फेरि पनि रास्वपा र सरकारलाई स्पष्ट रूपमै पार्टीको दुश्मनको संज्ञा दिएका हुन्। बादलको यो टिप्पणीले संसदमा गरेको सम्बोधन पनि एमालेकै नीति भएको प्रश्न पार्न खोजेका छन्। विवादमै रुमलियो एमाले। पछिल्लो समय एमाले भित्र विभिन्न विषयमा विवाद उत्पन्न भइरहेका छन्। एमाले संसदीय दलको नेता चयन, संसद तथा पोखरामा बादलले गरेको सम्बोधन लगायतको विषयले पार्टीभित्र एक मत र एकरूपता नभएको प्रश्न पारेको छ। अर्कोतर्फ पार्टीभित्रै निर्वाचनको पराजयको विषयले समेत नेतृत्व परिवर्तनको बहस उठेको छ। कतिपय नेताहरूले त अहिले विशेष महाधिवेशनको माग राख्दै हस्ताक्षर अभियान नै सञ्चालन गरिरहेका छन्। बादलको पछिल्लो अभिव्यक्तिपछि अन्य नेताहरूले त ओली सहितको नेतृत्व विरुद्ध प्रतिकारमै उत्रिएका छन्। एमाले केन्द्रीय सदस्य खिमलाल भट्टराईले फेसबुकमा स्ट्याटस लेखेर बादलको अभिव्यक्ति पार्टी विपरीत भएको टिप्पणी गरेका छन्। उनले स्ट्याटसमा भनेका छन्, कार्यवाहक अध्यक्ष एवं संसदीय दलको नेताले पोखरामा जिल्ला कमिटिद्वारा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा जे जस्ता भाषा, शैली र दृष्टिकोण पेश गर्नुभयो त्यो पार्टी नीति र एमाले स्कुलिङका विरुद्ध छ। कब्जा, आक्रमण, दुश्मन आदि शब्दावलीहरू एमालेका होइनन्। जनताको बहुदलीय जनवादको मार्गदर्शन बिल्कुल यो होइन। हामी कब्जा होइन, जनताको मन जितेर प्रतिस्पर्धामा श्रेष्ठ हुन्छौँ। यस्तै एमाले उपमहासचिव योगेश भट्टराईले पनि बादलको अभिव्यक्ति र टिप्पणीप्रति व्यङ्ग्य गर्दै कविता मार्फत कटाक्ष गरेका छन्। उनले लेखेका छन्, बादल मडायो, मुसलधारे वर्षा भयो, निथ्रुक्कै भिज्यो, मदन तीन छक्क पर्नुभयो, हामी हेरेको हेरे भयौँ, स्वाट्ट बिउझिएको त कोठामा घाम छिरिसकेको रहेछ। हुन त बादलको अभिव्यक्तिहरू उनी स्वयं कार्यवाहक अध्यक्ष र दलको नेता भएको हिसाबले पार्टीकै आधिकारिक हुन्। उनको अभिव्यक्ति एमाले अध्यक्ष केपी ओलीसँगकै समन्वयमा प्रकट हुनेमा पनि शङ्का छैनन्। तर पछिल्ला उनको अभिव्यक्ति र ओलीसँगै पनि नेता कार्यकर्ताहरू रुष्ट बन्दै गएका छन्। यो अवस्थामा ओली बादल सहितको नेतृत्वमाथि पुरै एमालेको पंक्ति खनिने र विद्रोह हुने खतरा बढेको छ। तर अब ओलीको रिहाईपछि भने एमाले आफ्नै गतिमा फर्किने अपेक्षा पनि कार्यकर्ताले गरेका छन्। यद्यपि एमालेको अबको नेतृत्वमा ओली वा बादल नै सर्वमान्य रहिरहनेमा भने शङ्का पैदा हुन थालेका छन्।